साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब म जाँदैछु हटिया। साथीहरू, मैले यहाँ तर्जु सर्जु लिइसकेँ झोलामा, नाप्नुपर्छ नि त। अब कसैले किलो लिन्छ, कसैले पुरै बोरा नै लिन्छ। अनि म जाँदैछु साथीहरू। यहाँ सामान बेच्दैछु। यहाँ हेर्नु के के, म चामल लसुन ल्याएको छु। पुरा हटिया भइसक्यो, अब घर जाँदैछु। यहाँ हेर्नु कति सामान लिएँ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। म चाहिँ आज बिहान बिहान स्टार्ट गर्दैछु। अहिले भर्खर 6 बजिसकेको छ। अहिले म चाहिँ उठिसकेको छु। अनि म
सन पनि राइज भएको छैन गाइज, हामी यति छिटो आज ए
भन्दैछ 6 बज्यो।
आज सनराइज पनि भएको छैन, तर हामी उठेर चाहिँ आजको काम निकै ठुलो छ नि त गाइज। अब अस्मिताको थाहै छ तपाईँहरूलाई गाइज होइन, मेरो ससुराली घर चाहिँ किसानै हो। यहाँ चाहिँ अब जे पनि फलाउँदाखेरि त बेच्नुपर्छ साथीहरू। कहाँ गएको? जा। अनि जे पनि फलाउँदा त बेच्नुपर्छ, नभए किसानलाई पैसा कहाँ आउँछ गाइज? बेचेर त पैसा आउँछ नि। अब धान बेच्ने भनेको सफारीमा हो, सामान बेच्नु भनेको अस्मिताले ढकियामा हो, हटियामा हो होइन गाइज। अनि आज चाहिँ अस्मिताहरूले चाहिँ खेतमा फलाएको केही केही सामानहरू गइरहेछ बेच्नलाई हरैचा हटिया। आइदिनु होला साथीहरू। तर यो भ्लग चाहिँ मैले पब्लिक, भाग्न, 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 भाग्न। तर यो भ्लग चाहिँ युट्युबमा आउनुभन्दा अघि अस्मिता सायद बेचेर आइहाल्छ होला, किनभने चाहिँ यो भ्लग चाहिँ अब बेलुका आउँछ, तर अस्मिता चाहिँ अहिले बिहानै गइरहेछ। त्यही भएर साथीहरू, अस्ति चाहिँ मैले भ्लगमा चाहिँ भनेको थिएँ क्या, सर्ट भ्लगमा, अस्मिता चाहिँ भोलि जान्छ हरैचा हटिया भनेर। बिचरा नानीहरू चाहिँ, दुईवटा नानीहरू चाहिँ खोज्दै खोज्दै आएका थिए, तर उनीहरूले पनि ढिलो भयो। अस्मिताले बेचेर सामान चाहिँ हटिया घुमिरहेको बेला चाहिँ हामीले पाएको हो। हामी चाहिँ तपाईँको सामान किन्न आएको थियौँ, लसुन किन्न आएको थियौँ भन्नुभएको थियो। सो आज पनि अस्मिता चाहिँ लसुनै बेच्न गइरहेछ साथीहरू, लसुन बेच्न गइरहेछ। अनि सायद बासमती चामल बेच्न गइरहेको छ। अब त्यही भएर चाहिँ अस्मिता आज एकदम हतार हतार गरिरहेछ। बिहान बिहान आज अस्मिताले चाहिँ सबै कुराहरू चाहिँ काम गरी आएर सकाएर चाहिँ खानासाना पकाएर चाहिँ यहाँबाट निस्किहाल्छ। आज चाहिँ बाबु राख्ने पालो चाहिँ मेरो हो गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ, अस्मिताले चाहिँ भाँडासाँडा फटाफटी मस्काइरहेछ। अनि हटिया जान चाहिँ ऊ काकीहरूसँग जाने गर्छ। म भनेको एउटा सामान पुर्याउने मान्छे मात्र हो। अनि सामान पुर्याउने मान्छे मात्र हो, तर आज मलाई सामान पनि पुर्याउनु पर्दैन, किनभने चाहिँ सफारीमा जाँदैछ अस्मिता। हाल्न हौ पानी, अहिले पानी सोकिहाल्छ। यो कललाई पनि धेरै रेस्पेक्ट चाहिन्छ है, डेली पानी चाहिन्छ, अनि मात्र यसले पानी दिन्छ क्या। कम्ताको छ यो कल पनि।
साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब म जाँदैछु हटिया। त्यहाँ आएको सामानहरू चाहिँ सफारीमा लागिसक्नुभयो, त्यो सफारीवाला अङ्कलले। म जाँदैछु, म आन्टीहरू जाँदैछु बेच्न साथीहरू सामान। आज धेरै दिनमा, 1-2 महिना भयो होला त्यो हटिया नगएको। अस्ति तिहारको बेरीमा गएको थिएँ, अनि आज जाँदैछु बेच्न। साथीहरू, मैले यहाँ तर्जु सर्जु लिइसकेँ झोलामा, नाप्नुपर्छ नि त। अब कसैले किलो लिन्छ, कसैले पुरै बोरा नै लिन्छ। अनि म जाँदैछु साथीहरू। सफारी पनि छ, हेर्नुहोस्, यही सफारीमा जाँदैछु। मैले बोराहरू लादिसकेको छु। खै काकी नै हेर्नुहोस्। यान गेते। ए। त्यो चाहिँ आन्टी आउँदै हुनुहुन्छ। साथीहरू, म चाहिँ हटिया पुगिसकेँ। यहाँ सामान बेच्दैछु। यहाँ हेर्नु के के, म चामल लसुन ल्याएको छु। चार किसिमको त चामलै ल्याएको छु साथीहरू। साथीहरू, आधा सामान चाहिँ बेचिसकेँ। आन्टी चाहिँ यहाँ आन्टी चाहिँ नाप्नुहुँदैछ, धनियाँ बेच्दै हुनुहुन्छ। यता पनि आन्टी। मेरो सामान चाहिँ उता छ, चामलहरू। कतिखेर बिक्ने हो साथीहरू? आन्टी चामल त अघि नै बेचिसकेको, अब बासमती ल्याएको छु, रन्जित ल्याएको छु। साथीहरू, हाम्रो सामान चाहिँ बिकिसक्यो, अब चाहिँ जाँदैछु सामान किन्न म र आन्टी। यता चाहिँ आन्टीले साथीहरू साडीहरू, यता चाहिँ आन्टीले साडी ब्लाउज चोइस गर्नुहुँदैछ। यहाँ चलिहाल्यो है। साथीहरू, सबै सामान बेचिसक्यो। म चाहिँ यहाँ बसिरहेको छु, सामानको सामानको ओग्रा गर्दैछु। अनि आन्टीहरू चाहिँ फेरि सामान किन्न जानुभयो। मैले चाहिँ यहाँ सामान किनिसकेँ। मैले देखाउने त्यहाँ एकदम भिड गर्मी पनि थियो, मलाई देखाउने बिर्सेँ के के सामान किनेँ। अनि शनिबार साथीहरू म मेरो घरबाट संसार जाँदैछु नि त, त्यही भएर यहाँ धेरै एक बोरा सामान किनेको छु तरकारी केकेहरू। यहाँ हेर्नु न, पुरै हटिया सकिसकेको छ। बिहान त खुट्टा राख्ने ठाउँ पनि थिएन साथीहरू यहाँ। अहिले पुरै हटिया नै सकिसकेको छ। अहिले 12 पनि बजिसकेको छ। हाम्रो हटिया भइसक्यो, अब घर जाँदैछु। यहाँ हेर्नु कति सामान लिएँ।
लाजु।
कारण के अरे?
ले चल, चल बोरा बान।
अब घर जाँदैछु साथीहरू। कतै छी जे?
ला चल, एक बोरा बान, चल, कति पेट भर्ने खावा दियो पर्छ नि त।
यहाँ जाँदैछ हामी घर साथीहरू, सबै सामान बिकिसक्यो।
हो, हो, डेरी में रोकाइ है त नेता चौक लगता। नेता चौक लगता डेरी में।
साथीहरू, म चाहिँ घर पुगिसकेँ हटियाबाट। यहाँ मम्मी चाहिँ हेर्दै हुनुहुन्छ मैले के के सामान। यो तपाईँले चोलिया कपडा लगाइदिएको छु मम्मीलाई, ब्लाउज कपडा कस्तो राम्रो छ। अनि मम्मीको लागि चप्पल, मैले चप्पल पनि लगाइदिएँ। अनि मम्मीले गरेको परिहाल्यो। अनि मम्मीले चप्पल पनि लगाइदिएको छु साथीहरू। त्यो बाबुको लागि बदाम जुस पाएको दिँदैछु। बाबुलाई ल्याइदिएको थिएँ। अस्तिदेखि बदाम जुस खान्छु, बदाम जुस खान्छु भन्दै थियो। अनि आज ल्याइदिएँ साथीहरू, म पनि खाइहालेँ त। अनि साथीहरू, मैले चाहिँ के के बेच्न लगेको थिएँ, अन्धी चामल, बासमती, अनि त्यो रन्जित भन्छ नि, रन्जित चामल, अनि लसुन लगेको थिएँ बेच्नलाई। अनि मैले सामान पनि धेरै किनेँ साथीहरू, एक बोरा जति किनेँ, किनभने शनिबार नि मेरो घरमा नि कौला छ क्या मम्मीको, अनि संसारी जानु पर्यो। अनि त्यहाँदेखि मैले मुला, आलु, प्याज, मटरहरू, मटर होइन, चना, मरमसला के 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 के, मुलाहरू के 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 किनेँ नि त, धेरै सामान किनेँ साथी, सबै पैसा सिद्धियो। कति पैसा ल्याएको छु थाहा छैन, फुकाएर सबै पैसा सिधा त्यहीमा। केही होइन, सामान बेचेर सामान त ल्याएँ साथीहरू, त्यो पनि ल्याउनलाई ल्याएँ होला है। यति फिर्ता ल्याएँ साथीहरू, सबै चाहिँ सामान बेचेको। टोटल्ली मैले 10,000को सामान आज बेचेँ, तपाईँहरू पत्याउनु हुँदैन होला। मैले चामल लगेको थिएँ नि त धेरै, चामलमा धेरै पैसा आउँछ। लसुनको पनि दाम थियो 200 रुपियाँ केजी, ठुलो ठुलो थियो। अनि मैले लसुन पनि लगेको थिएँ एक बोरा, चामलहरू पनि एक बोरा एक बोराको लगेको थिएँ। अनि मैले 5,000 जति सामान किनेर 5,000 जति ल्याएको छु। अनि साथीहरू, अब भात खान्छु, भोकै छु बिहानदेखि, बिहानै गएको थिएँ 8 बजेतिर। अब भात खान्छु, मम्मीले खै के पकाउनु भएको छ, अनि खाना खान्छु, लुगासुगा खोल्छु। बाबु रुँदै थिएन, मैले उहाँबाट स्कुल जाने बेलामा हालेर रुयो। अनि अहिले मभन्दा पनि अगाडि नै स्कुलबाट फर्किसकेको थियो, किनभने भोलि सरस्वती पूजा छ नि त, आज छिटै छुट्टी दियो होला। अनि म चाहिँ आएँ, एकदम खुसी थियो, मम्मा मम्मा गर्दै थियो।
सो गाइज, हामी चाहिँ अहिले अब अस्मिताको चाहिँ सपिङ गर्न आएको छौँ, एक्सेसरिजहरू लिन आएको छौँ होइन। अहिले चाहिँ अब हामी भोलि उहाँ जाँदैछौँ नि त गाइज, संसारी माता। तिमीलाई पनि लाने। हाम्रो ससुराको चाहिँ भाकल थियो, अनि त्यो भाकललाई चाहिँ भोलि हामी पुरा गर्न जाँदैछौँ रङ्गेली गाउँतिर। अनि त्यसले गर्दाखेरि अब केही सामानहरू चाहिँ चाहिन्छ, अनि अस्मिता चाहिँ सामानहरू किन्दैछ। हामी चाहिँ अहिले नेता चौक आएको छौँ, बुढीको माइतको बजारतिर। यहाँ चाहिँ अस्मिता सामानहरू लिँदैछ। अनि फेरि बच्चाले त जहाँ लग्यो भने चाहिँ खेलौना हेर्नु भएन गाइस, लिइहाल्छ है। है मामाले के सपिङ गर्दै हुनुहुन्छ बाबु? ल है साथीहरू, भोलि आउनु होला रङ्गेली, शनिबार हो, भेटौँला। को को आउनु हुँदैछ? हुन त त्यो मन्दिरमा एकदम भिड हुने गर्छ, रङ्गेली माताको दुर्गा मन्दिर। अब को को आउनु हुँदैछ भेटौँला है साथीहरू। यहाँ अस्मिता के के किन्दैछ गाइज, हेरौँ न।
50 टका, यहाँको दोस्रोमा 20 टका।
20 टका
नहीं, 20 टका कसरी बेच्छु? धन्यवाद। मलाई पूजा 300।
आइया। आइयो। यहाँ सपिङ गर्दैछ ममा, हेर न।
साथीहरू, मैले चाहिँ ड्रेस फुकाइसकेँ अनि मैले खाना पनि खाइसकेँ। अब जाँदैछु, मेरो भाउजूको छोराको आज बर्थडे पनि हो नि त, मतलब त्यति ठुलो पनि बर्थडे होइन, मिडियम। यहाँ फ्यामिली अनि यही फ्यामिलीहरू मात्रै मनाउनुहुन्छ होला। अनि भनेको छ काम गर्न आउनु, खानासाना पकाउनु यतै आउनु, यतै खानु आज। अनि अब जाँदैछु काम गर्न साथीहरू भाउजूकोमा।
साथीहरू, म चाहिँ खानासाना पकाएर आइसकेँ, अलिकति खाएर पनि आइसकेँ। अब फेरि अलिक पाहुनाहरू आयो नि त, अब अलिक यता अघि चाहिँ त्यतिकै गर्दै घरकै लुगा लगाएर अनि अहिले चाहिँ जाँदैछ अलिक राम्रो लगाएर, किनभने पाहुनाहरू आउनुभयो होला। अनि अब जाँदैछु यसो सजाइदिन, बर्थडे पनि स्टार्ट भयो होला। अनि म जाँदैछु, म र बाबु। अनि चाहिँ हजुरबा चाहिँ कतिखेर जानुहुन्छ, म र बाबु जाँदैछु। अनि एकछिन मम्मीलाई पनि लिन आउँछु। अनि हजुरआमाको लागि खाना पकाइदिनुहुन्छ नि त मम्मीले। हजुरआमा चाहिँ जानु हुँदैन नि त, कतै पनि खानु हुँदैन नि त, त्यही भएर घरमै पकाइदिनुहुन्छ। अब म गएर आउँछु फेरि मम्मीलाई लिन साथीहरू।